गाउँकी छोरी घाँस दाउरा गरी रमाउँथे वनमा। यो इलामको सुन्दर ठाउँ कन्यामको काल्पनिक घटना हो, जहाँ हिन्दू केटी र क्रिस्चियन केटाबीच छुट्नै नसक्ने गरी माया बसेको हुन्छ। जनाको कथा बोकेको नेपाली टेलिसिरियल हो बिनाश बिनाश।
के भयो तिमीलाई, किन यसरी चिच्याएको?
तैँले मलाई गायिका बनाइदिने आश देखाएर बम्बईमा लगेर बेच्न लागेको रहेछस् होइन? तेरो सबै कुरा सुनिसके। त पापीको कहिल्यै राम्रो नहोस्। मर्ने बेलामा पानी पनि खान नपाएर मरेस्।
हेर है, तिमी कुरै नबुझी मलाई नसरपा। मैले मेरो बिजनेसको बारेमा दुई चार शब्द बोलेको, तिमी म माथि त्यसै शङ्का गर्छौ?
किन शङ्का नगरौँ त केटी बेच्ने दलालीलाई? तेरी आमाको कोखबाट नजन्मिए पनि नेपालकी छोरी त हुन् नि। अनि एउटै देशका मान्छे हिमाल पहाड तराई जहाँका भए पनि आफन्ती हुन् भन्ने थाहा छैन तँलाई?
भयो, भाषण बन्द गर, मेरा कान पाकिसक्यो। अघिदेखि तिमी तिमी भनेर बोलेको पचेन? हो, म केटी बेच्ने दलाली हुँ। अब त जतिसुकै कराए पनि कसैले सुन्दैन। त्यसैले खुरुखुरु मसँग हिँड, नत्र।
के गर्छस्? नत्र त्यही बम्बईको कोठीमा लगेर बेच्छस् होइन? कस्ती आमाले जन्माएकी होला यस्ता राक्षसलाई, देख्दा पनि घिन लागेर आउँछ। दिनुमेरको छस्, खुरुखुरु काम गरेर खा। मलाई बेचेर कति पैसा कमाउँछस् र यस्तो चेलीबेटी बेचबिखन कार्यमा सक्रिय छस्?
तँलाई बेचेर 3 लाख कमाउँछु। जाबो 10 नङ्ग्रा खाएर काम गर्यो भने 10,000 पनि आउँदैन। यही वर्षमा 5 तारे होटल किन्ने सपना छ मेरो।
तेरो सपना पुरा हुन दिन्न म। पुलिस बोलाएर तेरो जिन्दगी जेलमा सडाइदिन्छु।
हजुर कहाँ हो? तुरुन्तै आउनु पर्यो। मैले पिट्दा पिट्दा बेहोस भएकी छ केटी। अहिले कसैले देख्यो भने बर्बाद हुन्छ।
त्यसो भए तँ त्यसलाई लगेर जङ्गलतिर जा, बिचमा नबसिराख, मलाई आउन टाइम लाग्छ।
फन्के दादा हो फन्के दादा, हिउँ खोज्नेको पार्छु टाउको आधा। विनाश हो विनाश, विनाशले गर्छ विनाश। हेलो, कति कराउँछौ के? आउँछु साँझसम्म, फोन राख।
होइन हौ पिते काइँला, त कहाँ छस्? जङ्गलमा छु भनेको त म त देख्दिनँ त।
म यहाँ जङ्गलको खोल्सामा छु, हजुर यहीँ आउनुहोस्।
ए ल ल ल।
पानी पानी।
ए तँलाई पानी चाहियो? आगोमा मुतिदिन्छु।
सुनिता,
होइन, यो आइमाईले मलाई हेरेर किन टोलाए कि? उताबाट त्यो दलाली आउँदैछ होला, जान्छु म त दौडेर।
पिटे काइँलाले कस्ती भेटायो, जहिले दुई बेते भैँसी जस्तो आइमाई ल्याउँछ। यो केटीलाई बम्बईसम्म पुर्याउन पाए मेरो छोरा कति रमाउँथे।
मालिकनी चाहिँ नि हो केटी समाउनु भाग्न खोज्दैछ, समाउनु भाग्न खोज्दैछ।
घर गए पनि हेर्न लायकको अनुहार कसैको छैन। गाउँतिर त झन् ओइलिएर झर्न लागेका आइमाई मात्र छन्। कलिली र भर्खरकी त्यो सुनिता थिई, त्यही पनि मरी बाँची केही अत्तो पत्तो छैन।
चाडबाड आउँदाखेरि कान्छो छोरा र सुनिता मात्रै भएनन् घरमा। जनै पूर्णिमा नि गइसक्यो, तिज पनि आयो।
त्यही त नि, तिज आयो, जुन भन्ने केटी बाठी नातिनी घर छैन। कान्छो छोरो त दसैँमा आउला, केही भएन। तर तिज भनेको त माइलोको चाडबाड हो नि। म नभएको बेलामा हुर्किएको छोरीलाई छाडो छोडेर ठुलो गल्ती गरेछ।
मलाई नसुनाउनु बुवा, सुनितालाई पठाउने हजुरकै छोरा र आमा हुन्। यसलाई देख्न नपाउँदा मेरो मन कति आत्तिएको छ, कति रोएको छ, कसलाई सुनाऊ मेरो पीडा।
म छु त मम्मी, मलाई सुनाउनु न हजुरको पीर व्यथा। दिदीले मसित तिजमा आउँछु भन्नुभएको थियो, आउँदै हुनुहुन्छ कि के थाहा?
सुनितालाई फोन लगा त महेन्द्र।
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल खोइ त आमा, सुनिताको फोन त मोबाइलै अफ छ।
Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको।
ल हेर त हरि बिजोग, बिहे गर्ने बेला भएको छोरी कहाँ छे अत्तो पत्तो छैन। अस्ति यसो फोन गरी पुग्यो त्यसलाई। हाम्रो कुल खानदानमै नभई कस्तो अलक्षिणी जन्माइस्।
बुवा, बरु हजुरलाई जे मुखमा आउँछ मलाई भन्नुहोस्। त्यो छोरी अलक्षिणी होइन, लक्षिणकी छे।
टाढा भएपछि माया गाढा हुँदो रहेछ, बल्ल अहिले महसुस गर्दैछु। साथमा हुँदा त धेरै गाली गर्ने पिट्ने गरे, अहिले भक्कानो फुटेर आउँछ।
मलाई त झन् दिदीको यति धेरै याद आउँछ कि शब्दमा व्यक्त गर्नै सक्दिनँ। तिजमा दिदी बहिनीले दर खाएका थियौँ, तर अहिले त एक्लै खानु पर्ने भयो। घाँटीले पनि मिल्दैन होला।
सानो मन नगर नमुना, दिदीले जस्तै गरी दर पाकेपछि म तिमीलाई खुवाइहाल्छु नि।
सायद सुनिता यहाँ भएको भए दर पका भनेर माइत जान्थे होला। वर्ष दिनको तिजमा म मात्र होला यति अभागी, यति रुन पर्ने।
सधैँभरिको कल झगडाले अरूलाई रुवाउने मान्छे नि रोएको देखेँ आज। बुहारी तिम्रो मनमा दया माया छ र भन्या।
म मान्छे नै होइन, पत्थरको मुटु पर्यो। के को दया र माया हुनु? अरूको लागि नराम्रो सोचे नि गरे नि, आमा छोरीको लागि सधैँ देवी हुन्छ।
घरमा को छ? मलाई तिर्खा लागेको पानी ल्याऊ त। होइन सुनेन क्या हो?
बल्ल सुहारी भएर आजको बेला जस्तो सबै हिँड्छ, थाहा नै हुँदैन।
घर आयो कि झ्याउकिरी जस्तो झ्याउ झ्याउ कराउँछ बुढी माउ।
सक्दैन र बोल्न, बोल्नको लागि मुख बनाएको, सिलाएर राख्ने कुरो भएन क्यारे।
हेर त हेर, यो घोसे आमाको चुरी फुरी, कान्छा छोरासँग चिप्लो घस्छिन्, जेठा छोरासँग झर्किन्छिन्।
ए फिल्मा फन्केला नभएका कुरा लाएर उचाल्ने होइन। त्यहीमाथि यसको हिटलरको भन्दा कम छैन।
ए भनेपछि डर लाग्यो तिमीलाई? अघि कान्छा छोरालाई 15,000 दिँदा मजा आएको थियो त तिमीलाई।
फिल्ममा त के भन्दैछिस्? फन्टुस घरमै छैन त कसरी दिने यिनले पैसा?
कसरी दिनु नि, गोजीबाट निकालेर दिइन्। त्यही पनि 1-2 हजारको कुरा भए पो, यहाँ त 15-15 हजारको सवाल छ।
के यो फिल्मले भनेको कुरा सही हो? तिमीले फन्टुसलाई पैसा दियौ?
त्यसलाई मैले मोबाइल किन्न पैसा दिएको हो, नचाहने कामको लागि होइन। मोबाइल नभए पहिलाको जस्तै बिग्रिने हो कि भनेर।
तिमीलाई तिम्रै कान्छो छोरो बिग्रिन्छ भन्ने पिर है? खालि उसैलाई मात्र माया गर्ने भए मलाई किन जन्मायो? कि म तिम्रो कोखबाट जन्मेको होइन र?
फन्के, तँ मेरै कोखबाट जन्मेको होस्। जति फन्टुसको माया लाग्छ त्यति नै तेरो पनि लाग्छ। जोख्न मिल्ने भए जोखेर देखाइदिन्थे।
यी घोसे आमा त नेता हुन पर्ने, व्यवहार देखेर नि दिक्क बनाइन्, बोलीले ठिक्क बनाउँछिन्।
त्यसै त फन्केले भाइको रिस गरेर बसी खानु छैन, झन् आगोमाथि घिउ थप्ने काम गर्छ। म एकछिन चुप लागेर बस्छु।
बिन्ती मलाई जान दे, आफ्नै दिदीबहिनी सम्झेर।
सबैले आफ्नो दिदी बहिनी सम्झेर कसरी चल्छ हाम्रो धन्दा?
तिमी त्यही केटी होइनौ जसले मसँग मोबाइल मागेको थियो?
हो, म त्यही केटी हुँ। पहिला मलाई हेल्प गर्नु भएन, तर यसपालि स्वार्थी नबनिदिनु, मेरो जीवनको कुरा छ।
भन्नाले?
ओइ पितेकाइला, तँ किन रोकिएको हे?
यी दुईजना मिलेर मलाई बम्बईमा लगेर बेच्दैछन्। बिन्ती मानवताको नाताले भए पनि केही गर्नु न।
एकछिन रोक, रोकोस्, म को भनी पछि बताउँछु।
आज मेरो धन्नै ज्यान गएको। यो केटी भगवान बनेर आई, नत्र म त मर्थे होला। नाम पनि थाहा छैन मलाई, कहाँ होला घर? अहिले त सँगै छु, कति बेला छुट्टिने हो।
पहिला सहयोग नगरे पनि अहिले ठुलो गुण लगायो यसले। धन्नै बेच्चिन, कस्तो केही पनि नबोली हिँडेको होला यो केटो। आफूलाई यसको बारेमा केही कुरा सुन्न मन लागेको छ, तर के गर्नु, मूर्ति जस्तो बोल्दै बोल्दैन।
कसले फोन गरेछ? हेलो
बाबु, तिम्रो फुपू सरिता बोलेकी।
ए फुपू पो, नमस्कार गरे फुपू।
भाग्यमानी हुनु, एकचोटि फोन बुवालाई देऊ त।
हस् बा, फुपूले फोन गर्नु भएको छ।
दाइ दर्शन गरे है।
ए बहिनी पो? दर्शन है बहिनी, दर्शन। अनि सन्चै छे?
सन्चै छु, बरु हजुरको न्यासो लागेको थियो।
ए हो र, त्यसो भए आइज र त माइत।
म आउन पाउँदिनँ दाइ, दुई दुईवटा लैना भैँसी छन्। म त हजुर यतै आउनुहुन्छ कि भनेर फोन गरेँ कि। भाउजूलाई लिएर आउनु न, बुढाबुढी हुनुभयो, घरमा काम गर्न नि सक्नुहुन्न। यता आए मलाई पनि तिज खल्लो हुने थिएन।
अब तँलाई हामी त्यहाँ आउँदा खुसी मिल्छ भनी जसरी पनि आउने भए।
त्यसो भए म हजुरहरू आउने बाटो कुरेर बस्छु है दाइ।
अनि फुपूले के भन्नुभयो त बुवा?
अब म आउनु भ्याउँदिनँ, भाउजूलाई लिएर दर्खान आउनु भनिन्।
ए
चाडबाडको बेलामा चेलीबेटी कहाँ जान मिल्छ र बुढा?
मिल्नु त मिल्दैन बुढी, तर पनि जाउँ, बहिनीको न्यासो लागेको छ।
हजुरआमा, म पनि जान्छु नि हजुरहरूसँग।
नमुना, तँलाई खालि अरूको पुच्छर लाग्न पर्छ, चुप लागेर घरमा बस।
ल बुवा आमा बिस्तारै जानुहोस्, पुगेपछि मोबाइलबाट भए पनि फोन गर्नुहोस् है बा।
फन्के कति चुरोट तानिरहेको, एउटा फोटो खिच न।
ए झ्याउ लागेको बेला उता जा।
ए फन्के, यहाँ आइज न, मलाई यहाँ दुई बोतल रक्सी ल्याइदे त।
के भन्छ नि बुढी माउले, फेरि रक्सी बिना बाँच्नै सक्दैन। ल ल हिँड तपाईँ।
छोरी, के भयो तिमीलाई? किन रोयो कि?
के भयो नमुना, भन न के भयो?
गाउँतिर सबैका दिदीबहिनी टिकटक बनाएर बसिरहेका छन्, रातो साडी लगाएर, आफ्नो भने होय होय।
ए त्यति सानो कुरामा चित्त दुखाए कि? दिदी नभए नि के भयो त, मसँग टिकटक बनाऊ न।
ल टिकटक त बनाउला मम्मी, तर तिजमा नाच्न गाउन पाए त मजा हुन्थ्यो। घरमा दिदीलाई बाहेक अरूलाई केही गर्न आउँदैन। दिदीले त मादल पनि बजाउनुहुन्थ्यो, गीत पनि कस्तो गाउनुहुन्थ्यो। बहिनी म तिजमा आउँछु भनेर मुखले ठिक्क पार्नुभयो, म भने बाटो हेरेको हेरे।
छोरी, गीत गाउन जान्नेले मात्रै गाउनु पर्छ भन्ने केही छैन, नजान्नेले पनि गाउनुहुन्छ। त्यही सुर र ताल मिल्दैन भन्ने मात्रै त हो नि। मम्मीले गीत गाउँछिन्, तिमी र म नाचौँ।
जानी नजानी नि म सुरु गर्छु है, तिमीहरू नाच्न रेडी हौ।
ल मम्मी सुरु गर्नुहोस्, मलाई नाच्न हतार भइसक्यो।
अब आमाले गीत गाउँछे, तिमी र म नाचौँ। आऊ ल गीत गा त बुढी।
ए हम्फालेर मरौँ कि पानीमा, मरौँ कि पानीमा, घरमा बसौँ सौताले माइतमा सानीमा, सुनसुन पानीमा।
ए यहाँ पो रमाइलो छ त, एकैछिन आऊ, हामी पनि रमाइलो गरौँ।
ए कर्कलाको पानी जस्तो हाम्रो जिन्दगानी, ढल्की पोखी जाने। ए बाँसको जरा जस्तो ढुटे कपाल मेरो, जति हाल्यो त्यति हुँदै जाने खैरो। ल मलाई त यस्तै आउँछ, तपाईँहरू गाउनु न अब तिज तपाईँहरूको चाडबाड।
एकदम राम्रो छ, राम्रो गाउनु भएको छ तपाईँले।
ल नाच्छ नि नाच, ल गाउँ गाउँ क्या बुढी गानु फेरि
तिमीलाई पनि आउँछ भने गाउनु है, गाउनु।
सक्यो। ल तिजै सकिसकेछ, अब के गाउनु त, भयो भयो भयो।
ए महेन्द्र दाई, महेन्द्र दाई,